ल, हाम्रो मासु पाकिसकेको छ। अनि हाम्रो कस्तो भन्छ, यो फुलको नाम चाहिँ थाहा छैन। हेलो साथीहरू, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अनि म चाहिँ आइसकेको छु नयाँ भिडियो लिएर। अनि आगो बाल्दैछु म चाहिँ खाना बनाउनको लागि साथीहरू। यो चाहिँ हाम्रो चुल्हा भत्किएको छ, हालत यस्तो पत्ला भएको छ। अब चाहिँ यो चुल्हामा तरकारी पकाउन आँटेको म चाहिँ। अनि अब त्यही भएर ढिलो ढिलो खाना बनाउँछु म चाहिँ, आज छुट्टीको दिन चाहिँ। आगो बाल्दैछु। बलो। यता आगो बालिसक्यो। अब चुल्हा लिप्नलाई ठिक्क पारेको छु मैले माटोहरू। चुल्हा लिपेर मात्रै बनाउनु पर्छ सब्जीहरू, काम पनि सकिन्छ। आजको मौसम चाहिँ साथीहरू चिसो चिसो छ, हावा चलिरहेको छ, मजाले मजाले हावा चलिरहेछ। आज शनिबारको दिन काम छिटो छिटो सकेर दिउँसो रेस्ट गर्नुपर्छ नि त, रेस्ट गर्नुपर्छ भनेर चाहिँ सबै काम बिहानै भ्याएर सक्यो भने चाहिँ सजिलो हुन्छ आफूलाई भनेर अब आगो उता बालिदिएको छु, उता बाल्दैछु आगो चाहिँ चुल्हाको लिप्नको लागि। यस्तो छ हाम्रो शनिबार हप्तामा एकचोटि छुट्टी हुन्छ साथीहरू, यस्तो रेस्ट त गर्नु पर्यो। यसको लागि चाहिँ बिहानै काम सक्नु पर्यो। चुल्हा लिपिसकेँ साथीहरू, काम भ्याइयो। अनि अब तरकारी पकाउनलाई रेडी तयारी गर्दैछु म चाहिँ। अनि तरकारी के छ हाम्रो भनेदेखि आज चाहिँ छ हाम्रो फेरि यो सुँगुरको मासु। सुँगुरको मासु पकाउन आँटेको म। कस्तो धुवाँ आएको साथीहरू, यो चुल्हामा धेरै धुवाँ आउँछ, त्यही भएर म चाहिँ प्रायः यही ठुलै चुल्हामा बनाउँछु। तर अब यो भत्केर लिपेको अलिक चिसो चिसो छ, त्यही भएर यसमा बनाउन आँटेको। छोरो खेल्न कुदो बिहानै साथीसँग खेर आउँछ। यहाँ चाहिँ हाम्रो सुँगुरको मासु बन्दैछ मस्त तरिकाले, दामी तरिकाले अरे क्या। मेरो छोरो आयो साथीलाई लिएर। हेलो भन भाइ, welcome to my vlog अरे क्या। हेलो, खोइ ग्रिट गर।
Hello.
Welcome to our vlog भनिदेऊ न त।
खोइ बाबा उपर जानु, खोइ यता भन न।
Hello guys.
Welcome. आमै गयो। सन्देश हाई। के ल्यायो? माया दिदी हेलो गर्नु, यता यता हेर्नु न, हेलो गर्नु, हेलो हेलो। ल घाम नलागेर साथीहरू लुगाहरूको बिजोग चाहिँ यस्तो यस्तो छ यहाँ भित्रभित्रै यसरी, उता पनि लुगा छ, यता पनि लुगै लुगा। कस्तो राम्रो फुलेछ यो फुल। यो चाहिँ हाम्रो फुलबारी, कस्तो राम्रो फुलेछ यो फुल। त हाम्रो फुपू हुनुहुन्छ, फुपू लु हेलो गरिदिनु त। हेलो गाइस होइन, माया दिदी हाँसिराख्नु भएको छ। फोटो खिच्ने, फोटो खिच्ने हो। अँ अरे माया दिदीलाई पनि फोटो खिच्नु खुब रहर लाग्छ। पर्खिनु ल एकछिन, म तरकारी पकाउँदैछु, तरकारी पकाउँदैछु अनि म खिचिदिन्छु फोटो। ल हाम्रो मासु पाकिसकेको छ। अनि हाम्रो फुपू र मैया दिदी भात खाँदै हुनुहुन्छ, सुँगुरको मासु र भात होइन? औ मैया दिदी हो कि होइन भन्नु त, मासु भात खाएको नि? ल खानु खानु।
भोकै खान्छ अलिकति दाल आफै लगाएर खानु। के भएन खुर्सानी?
खुर्सानी चाहियो अरे। बुढा मैया दिदीलाई चाहिँ भात दिएँ। हामी चाहिँ बिहानै खाजा खाएको थियौँ पल्लो घरमा, आज सुँगुर काटेको थियो अनि माइजूहरूकोमा, अनि हामीले चाहिँ उतै खाजा खाएको थियौँ। अनि फुपू र मैया दिदीलाई चाहिँ थिएन खाजा, बिहानदेखि भोकै 10 बज्न आँट्यो। फुपू र मैया दिदीलाई चाहिँ भात दिएँ। अनि अब यो साग यहाँ धोएर राखेको छु, साग पनि भुटिदिनु पर्यो। अब भरे चाहिँ अब सबै उयो लाउँछ नि त साथीहरू, कस्तो छ साग भुटिदिनु पर्यो। आज अब बिहानै कामहरू सकाएँ अनि दिउँसो आराम गरेँ साथीहरू। त्यसो चाहिँ मस्तले सुत्यो, सुतेपछि जिउ नै बोरो हुन्छ। अनि हामी आमा छोरा, आमा यहाँ, आमा म, यता छोरा, छोरा रिसाइरहेको छ मसँग। अनि हामी चाहिँ अब प्रसाद खान जाँदैछौँ। यहाँ दिदीहरूको पूजा थियो, अनि अब बिहान सघाउन बोलाउँदैन थियो, अब मलाई चाहिँ अब हुँदैन नि त, सघाउनु हुँदैन। अनि हामी चाहिँ भर्खर जाँदैछौँ। ल यहाँ चाहिँ पूजा हुँदैछ हाम्रो दिदीहरूकोमा, समाप्ति हुने बेला भएछ नि त पूजा। सुवेन, अ सुवेन, हेलो, के भयो, किन रिसाकी हो? ए ए। ल हाम्रो रोटी तरकारी आयो, यता चिसो पनि आयो।
है, आऊ यो फेन्टा खान।
आइज नानी।
फेन्टा लभर हो नि त।
यतै बस्दा हुन्छ हौ।
होइन, होस्, बाहिर बस्छु, केही हुँदैन हौ।
अचार माग्नु ल, अचार सब्जी।
ल, यतै आऊ न, मम्मीसँग बसेर खाऊ। म एक्लै बस्नु सानो? अरे यो मेरो साथी, छोराले पनि हेपिदियो। हामी चाहिँ आइसक्यौँ रोटी तरकारी खाएर साथीहरू। अब घरमा यताउति गर्दै अब साँझ पर्छ, साँझ पर्न आँट्यो, 5 बजिसक्यो, 6 बजी त अँध्यारो भइहाल्छ। अनि आज चाहिँ हाम्रोमा पाक्दैछ आथा, यो चाहिँ छ हाम्रो भैँसीको खुट्टी साथीहरू। यसको सुप चाहिँ दामी हुन्छ। यो चाहिँ हाम्रो भैँसीको सुप, खुट्टाको सुप। कस्तो राम्रो उयो आएछ साइडबाट कलरबाट। यो चाहिँ अब यसको सुप चाहिँ, भैँसीको सुप चाहिँ, खुट्टाको सुप चाहिँ मिठो हुन्छ एकदम। मसलाहरू पनि धेरै हुँदैन, अनि त्यसले गर्दा राम्रो हुन्छ। मैले चाहिँ खाएको थिइनँ पहिला पहिला पहिला, पछि बिहे गरेर आइकन मैले चाहिँ खाएको यहाँ साथीहरू। मलाई पनि मनपर्छ यसको सुप चाहिँ। यता मेरो छोरा फुटबल खेल्दैछ। यता मैया दिदी, भाइसँग खेल्नु त मैया दिदी, फुटबल खेल्नु भाइसँग। अन्त एउटा दामी फुल फुलेछ। अनि अब खानासाना बनाउनु पर्छ। अब आज सबैजना उतै पसेर खानुभएको छ, खाना थोरै बनाउनु पर्छ होला। यस्तो दामी फुल फुलेछ यो। यस्तो राम्रो फुल फुलेछ। नानी, एउटा यस्तो गरेर यसरी भिडियो बनाइदेऊ त।
गर्दिनँ।
बनाइदेऊ न छोरा, प्लिज। थम्बनेल हुन्छ नि त। यता हेर, यसरी क्लिक गरिदेऊ न। ओ छोरो, यस्तो दामी फुल फुलेको रहेछ। यो फुलको नाम चाहिँ थाहा छैन, यसको सिजन चाहिँ यतिखेर रहेछ। दामी फुलेको छ साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। ओ my God, यहाँ चाहिँ हाम्रो बन्ता बारी कुखुराले यस्तो बिजोग बनाएको छ बन्ताको हालत। त्यहाँ छ सुपारीको बोट, त हाम्रो बारी। अब अहिले चाहिँ सबै हरियो परियो, सबै केही छैन है। मकै छर्नु भएको थियो, पानी परेर सबै हिलै हिलो भएको थियो, पानी जमेको थियो अस्ति। अब उम्रिन्छ कि उम्रिँदैन। उता पर कोला फलिरहेको छ, अँध्यारो पो देखियो। यता कोला घरी लाग्दैछ। हाम्रो बारी छ। त्यहाँ घाम पनि अस्ताउन आँट्यो। त्यो छ हाम्रो चहल पहल, हल्ली चल्ली यस्तै हुँदैछ। खोइ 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 खोइ, मुसाले, कुखुराले मुसाको बच्चा लिएर कुदो कुदो, सबैले खेदाउँदो रहेछ त्यसलाई, हेर न। ल, कता कुनाभित्र पस्यो। ला, खेदाउनु भयो दिदी, पकाड्नु जानु त, पकाड्नु न जानु। उता पस्यो। मुसाले।
आयो।
के तपाईँ हेर्ने? अहिले म देखाउँछु नि त, पर्खिनु न एकछिनमा। कुखुराले चाहिँ मुसाको बच्चा भेटेछ, मारेछ। सबै कुखुराले खेदाउँदो रहेछ साथीहरू। मेरो मैया दिदी र फुपूई फोटो खिच्ने अरे, भिडियो हेर्ने अरे भनेर मेरो पछि पछि हिँड्दै हुनुहुन्छ। अहिले देखाउँछु ल। यता हाम्रो दुध उम्लिँदैछ। ल साथीहरू, खाना बसाएँ। सब्जीहरू सबै बिहानको साग, यता हाम्रो दाल, हाम्रो सुँगुरको मासु बिहानकै। खाना मात्र बनाउने हो अहिले। चाहिँ अब बिहानकै सब्जीहरू थुप्रै छ। अनि अब यहाँ भैँसीको खुट्टा पनि पाक्दैछ हाम्रो। फुपू अरे सुँगुरलाई चारो दिन आँट्नुभयो। अनि हाम्रो भैँसीको खुट्टा पनि पाक्दैछ। यो चाहिँ दिनभरि पकाउनुपर्छ यसलाई। यो चाहिँ मजाले पकाउनुपर्छ अनि मात्रै पाक्छ। यो अब दिनभरि पकाउनु पर्यो। अब यो चाहिँ हुन्छ कि हुँदैन, पाक्छ कि पाक्दैन। पाक्यो भने खाइहाल्छु, पाकेन भने चाहिँ अनि अब त्यसको पालो भोलि। कस्तो राम्रो फुल हेरेर। अनि काम दियोस्, अब खाना पकाउने हो, बेलुकाको काम त्यति भएपछि भइहाल्छ। मेरो कोठाको हालत चाहिँ यस्तो छ। तन्नाहरू सबै निकालेको थिएँ आज धुनलाई, यहाँ तन्नाहरू फेर्नुपर्ने। अनि अब यो लुगाहरू तन्नाहरू ओछ्याइदिन्छु म। यो चाहिँ अब हिजै धोएको थिएँ लुगाहरू, शुक्रबार शनिबार चाहिँ मस्त बस्ने भनेर। तर साथीहरू, दिनै लुगा धुँदा पनि जतिको त्यति नै निस्किन्छ, जति धोए पनि सकिँदैन लुगा चाहिँ, दिनै धुनुपर्छ। अनि म चाहिँ अब आज धुनु पर्दैन होला भनेर मैले सबै हिजो धोएको, तर फेरि एक बाल्टिन लुगा भइसकेको छ बाहिर चाहिँ कलमा, त्यो पनि धुनुपर्ने। म चाहिँ अब यहाँभित्रको काम सकिहाल्छु अनि अब बाहिरको काम गर्छु म चाहिँ। उड्ने उडेर बसेको छ यता पङ्खा खोलेर छोरो, मस्ती छ मस्ती। यता मैया दिदी, मैले मोबाइल बोक्ने बित्तिकै मैया दिदी च्याउन आइहाल्नुहुन्छ। यहाँ मैया दिदी च्याउन आइसक्नु। यस्तै छ जिन्दगी चलिरहेको साथीहरू। साथीहरू, बेडको तन्ना फेरेँ, दुइटा बेडको लुगा पट्याउनु बाँकी छ। सिरानी यता राखिदिएँ, अब भरे होइन लुकेको मेरो छोरा। भित्रको काम भ्याइयो, बाहिरको काम अहिले गर्छु, भए पनि आजै धोइहाल्छु, आफूलाई सजिलो हुन्छ। ल, हाम्रो खुट्टाको सुप पाकेर यस्तो भएको छ साथीहरू, हेर्दै खाउँ खाउँ लाग्दो। यहाँ खैनीको उयो पनि देखेको दामी भएको छ। अब भैँसीको खुट्टाको सुपसँग भात खाने साथीहरू मजाले। कस्तो भन्छ।